भएपछि यो गाडी बेचिदिएर व्यवहार मिलाउनको लागि ऋण लिएको थियो, त्यो ऋण चाहिँ तिर्नको लागि चाहिँ उहाँले त्यो गाडी बेचेर व्यवहार सल्टाउँछु भनेर चाहिँ गाडी बेच्न खोज्नुभएको।
भनेको प्रकाश गुरुसँग त करोडौँ पैसा छ भन्छन्, कसरी फेरि ऋण लाग्यो भन्नु?
अब बच्चा पेटमा पनि अर्को पनि बच्चा छ, 3 जनाको मृतक भयो भनेर भने त्यो पनि होइन रहेछ, फेक समाचार रहेछ। आज हामीले प्रमाणित भयो, डाक्टरसँगै सल्लाह गरेर हेऱ्यौँ। हेर्दै गर्दाखेरि उहाँको छ एउटा छोरीले बा आमा गुमाउनु भनेको, एउटा छोराले बाउ आमा गुमाउनु भनेको यो त धेरै ठुलो कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामी त्यहाँसम्म गएर सम्झाउन सक्ने क्षमता अलिकति पुगेको छैन। हामी त्यहाँ अब भोलि या पर्सि जानेछौँ। आज हामी ग्रान्डी हस्पिटलको 4 लाख 4.5 लाख अब समथिङ कति भएको थियो, 4 भन्दा माथि नै थियो। भोलि हुने कुरा चाहिँ सपनामा देउताले अवश्य बेलुका दिन्छन्। हेर्नुहोस्, हुँदै गर्दाखेरि पनि त्यो दिन पनि तपाईँको प्रकाश भुजेल गुरु घरबाट निक्लिँदाखेरि दियो भइसकेपछि उहाँहरूलाई हामीले जसरी पनि पालन पोषण घाँसबास कपासको व्यवस्था अवश्य गर्नेछौँ। पढाइ लेखाइ ती बच्चाको बाबुआमा नभए पनि बाबुआमा भएकै जस्तो भइसकेपछि बस्यो र अर्को पनि मृत घोषणा भइसकेको छ भन्नुभयो उहाँहरूले, तर भएको रहन्छ। आज बिहान 10 बजेको 4 बजीसम्म वेट गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि, अब मैले हेरेर नमान्नु भएको भनौँ न, मैलेबाट चाहिँ अब गुरुलाई नै भेट्ने आस्था बुझेका छैनन् भर। ती 15 कटेपछि बुझ्छ नि बाबुआमाको महत्त्व के छ भन्ने कुरो, उनीहरूलाई एकदम अप्ठ्यारो परेको छ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि प्रकाश गुरु पछिको गुरु हुनुहुन्छ यता कृष्ण बस्नेत हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार हजुर,
सन्चै हुनुहुन्छ?
आराम कुशलै छु।
अहिले गुरुको जुन एक्सिडेन्ट भइरहेको छ नि होइन, हेर्नुभयो तपाईँले, पछि गएर भेट्नुभयो कि भएन गुरुलाई?
मैले भेटेँ, मैले हिजो पनि भेटेँ, अस्ति पनि भेटेँ, आज पनि भेटेँ।
के भन्नुहुन्छ उहाँले खास?
अब यो अन्जानमा भएको गल्ती हो, अब यो भवितव्य सोच्दै नसोचेको घटना भयो। मैले यो यस्तो सोचेर पनि गर्न खोजेको पनि होइन, सोच्दै गर्दाखेरि यो घटना हुन्छ भन्ने पनि थाहा थिएन, भवितव्य हुन गयो। यो मैले नसोचेको जिन्दगीको पहिलो क्षण यो कसरी भयो म आफैलाई थाहा छैन भन्नुहुन्छ।
तपाईँको त मित दाई पनि हुनुहुन्छ एक प्रकारले हेर्ने हो भने, उहाँले पहिला पहिला गाडी कसरी चलाउनुहुन्थ्यो खास? धेरैचोटि तपाईँहरू धेरै ठाउँमा जानुभएको छ।
गाडी उहाँले त गाडी चलाउँदै गर्दाखेरि छोटो ठाउँमा चाहिँ चलाउनुहुन्थ्यो, भनेको लङ टुर चलाउनुहुन्थ्यो, ड्राइभर राखेको थियो, ड्राइभरले चलाइराख्नुहुन्थ्यो भने यो दसैँ पछाडिबाट ड्राइभर नराखेको कारणले गर्दा उहाँ आफैले चलाउनु भयो। अनि पोखरा चितवनको लगभग 15 दिनको जतिको यात्रामा गाडी म आफैले ड्राइभ गरेर पोखरा पुर्याएर म प्लेनमा दुईचोटि पनि लिन जाँदाखेरि पनि आउँदाखेरि पनि पुर्याएर जाँदाखेरि मैले ड्राइभ गरेर गुरुलाई पुर्याएको थिएँ। उहाँले लङ ड्राइभ गर्नुहुन्न थियो।
लङ ड्राइभ चाहिँ गर्नु हुँदैन थियो होइन उहाँले?
उहाँले सर्ट सर्ट ड्राइभ काठमाडौँ भ्यालीभित्र चाहिँ गर्नुहुन्थ्यो, लङ ड्राइभ गर्नुहुन्न थियो।
तपाईँहरूको टिमबाट चाहिँ अहिले कस्तो खालको कुराहरू आइरहेछ? अब गुरुलाई अब भनौँ न सजाय दिलाउने भनेर कतिपय भनिरहेका छन् होइन व्यक्तिहरूले। अब यता पीडित यता जो मृत्यु हुनुभएको छ उहाँहरूलाई पनि हामीले समेट्नु पर्ने हुन्छ, बिचरा ती नानीहरू अब बुवा आमा विहीन हुनुभएको छ होइन। के छ पीडितहरूसँग चाहिँ कुराकानी भएको छ?
पीडितहरूसँग कुराकानी हामी दुई चरणको छलफल बस्यौँ। अब एकजना मृतक घोषणा भइसकेपछि बस्यो र अर्को पनि मृतक घोषणा भइसकेको छ भन्नुभयो उहाँहरूले, तर भएको रहन्छ। आज बिहान 10 बजेको समाचार अनुसार गएका त्यहाँ हाम्रा साथीहरूले अनुसारमा उहाँको पनि डेथ भइसकेको रहेछ। हुँदै गर्दा अब त्यो नाबालिका बालबच्चा चाहिँ अब त्यो सम्झिन नसक्ने कि अब बाबुआमाबाट टुरो हुँदा त्यो बाउ बच्चालाई कति चाहिँ पीडा होला र उहाँको परिवार आफन्तहरूलाई कति यो वज्रपात परेको होला। यो घटना उहाँकोमा होइन मेरोमै पर्दाखेरि पनि कति पीडा हुन्छ त्यो मलाई पनि सोच्न सकिँदैन र कल्पना गर्न सकिँदैन। यस्तो घटना कसैलाई पनि नपरोस्। पीडित पक्षले आएर तपाईँको चाहिँ नि जुन यो तपाईँको चाहिँ नि छलफल गर्नुभएको छ होइन, छलफल गरेका कुराहरूमा तपाईँले यो कतिपय कुराहरूमा चाहिँ तपाईँको यो सबैजना सामाजिक सञ्जालमा तातिएर भनेका विषय, तातिएर बोलेका विषयहरूमा यो क्षतिपूर्तिहरूको विषयमा कुराकानी नमिलेको छ भनेर भ्रामिक समाचारहरू बनाइराखेको छ होइन। यो बनाउँदै गर्दाखेरि त्यस्तो छैन, सोचे जस्तो उहाँहरूले सोचे जस्तो नभएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ पीडित पक्षपट्टि पोजिटिभ नै छौँ।
अब मृतक भइसकेपछि उहाँहरूलाई हामीले जसरी पनि पालन पोषण, घाँसबास कपासको व्यवस्था अवश्य गर्नेछौँ। पढाइ लेखाइ ती बच्चाको बाबुआमा नभए पनि बाबुआमा भएकै जसरी उज्जवल भविष्य के छ हामीले त्यो अवश्य गर्नेछौँ। अब भन्नलाई त यहाँनिर अब मृतक भइसके, अब बच्चा पेटमा पनि अर्को पनि बच्चा छ, 3 जनाको मृतक भयो भनेर भने त्यो पनि होइन रहेछ, फेक समाचार रहेछ। आज हामीले प्रमाणित भयो, डाक्टरसँगै सल्लाह गरेर हेऱ्यौँ। हेर्दै गर्दाखेरि यो समाचार अनुसारमा चाहिँ तपाईँको चाहिँ अब परिवारप्रति चाहिँ हामी चाहिँ एकदम पोजिटिभ छौँ। मृतक आत्मापट्टि चाहिँ
जस्तो तपाईँको आवाजको त्यो टोन सुन्दा नि हतोत्साहित भएको, अलिकति डराइराखेको, काँपेको जस्तो होइन, हडबडाहट जस्तो सुनिन्छ नि, अलिकति मनमा डर छ कतै गुरुलाई चाहिँ अलिकति लामो समय जेल सजाय हुने हो कि?
त्यो त यस्तो मलाई डर त छैन, विडम्बना र पिर चाहिँ छ, डर मलाई केही पनि छैन। कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुनलाई गुरुले पाउने सजाय उहाँले पाउनुहुन्छ। म डराएर मैले भनेर अरूले भनेर हुने पनि होइन। र यो चाहिँ कस्तो भन्नुहुन्छ भने कानुनले गर्ने कुराहरूलाई एकदम उहाँले कानुनको सजाय म भागीदार हुनेछु, म अवश्य कानुनको कठघरामा उभिएर मैले गरेको भएको यो गल्ती एक्सक्युज गरेर मैले कानुनमा पाउने चिजहरू भोग्न तयार छु भन्नुभएको छ गुरुले।
हजुर, तपाईँ चाहिँ त्यो दिन घटनाको समय अथवा त्यो घटना भएको दिन चाहिँ कहाँ हुनुहुन्थ्यो? थानमै हुनुहुन्थ्यो कि?
म एकदम आश्रममै थिएँ।
भनेको त्यहाँबाट चाहिँ बारम्बार उहाँलाई फोन आइराखेको थियो होइन? त्यहाँ चाहिँ भक्तजनहरू जो आफ्नो धर्मगुरुलाई भेट्न आउनुभएको थियो उहाँहरूबाट चाहिँ बारम्बार फोन आइराखेको थियो भन्ने कुरा छ। उहाँले प्रकाश गुरुले चाहिँ लाइभमा पनि त्यो कुरा भन्नुभएको छ नि त होइन? भनेको के थियो थोरै त्यहाँबाट चाहिँ अलिकति लामो समय वेटिङ गर्नुपर्ने अवस्था बनेको थियो कि के थियो त्यहाँबाट थाहा?
त्यो यस्तो थियो, अब 12:30 बजीसम्म वेट गर्नु पर्दाखेरि बिहान 6 बजेको आएका मान्छे होइन, 12:30 बजीसम्म वेट गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अब मैले हेरेर नमान्नु भएको भनौँ न, मैलेबाट चाहिँ अब गुरुलाई नै भेट्ने आस्था भरोसा बेहोस बोकेर आउनुभएको थियो। उहाँहरूले चाहिँ गुरुलाई नै भेट्नु पऱ्यो, बोलाइदिनु पऱ्यो, हामीलाई ढिला भयो भनिसकेपछि उहाँ प्रकाश गुरुको भिनाजु स्वयं भिनाजुले पनि फोन गर्नुभयो, मैले पनि फोन गरेँ, गुरु कतिखेर आइपुग्नुहुन्छ तपाईँ, धेरैजना हुनुहुन्न, यहाँ 4-5 जना हुनुहुन्छ, हजुरकै एकदम प्रतीक्षामा हुनुहुन्छ भनेपछि ल ठिक छ म अबको 10 देखि 15 मिनटमा आइपुग्छु, म अहिले नारायणटारतिर छु भन्नुभयो, 10 मिनटमा नारायणटारबाट 10-15 मिनटमा म आइपुग्छु भन्नुभएको थियो। आउने क्रममा भएको घटना हो त्यो।
भनेको बुधबार फेरि गुरुले थानमा भक्तजनहरूलाई नभेट्नु पनि हुने रहेछ भन्ने कुरा पनि आयो त्यहाँ। भनेको त्यहाँ चाहिँ बोलाउनु पर्ने त्यस्तो स्थिति चाहिँ के थियो?
अब स्थिति त अब तपाईँको चाहिँ विदेशबाट आएको मान्छे, गुरुको आस्था बोकेर आएको मान्छेले मलाई हेरेर मेरो अनुहार हेरेर त सेवा लिनुहुन्न नि त, त्यही भएर चाहिँ बोलाउनु परेको थियो,
हजुर, भनेको त्यहाँ जानै पर्ने थियो होइन?
जानै पर्ने अवस्था भएरै हो।
त्यो घटना लेखेको थियो भनौँ न होइन?
अब त्यो यस्तो छैटौँको दिनमा भावीले लेखेको लेखन त थियो, अब त्यहाँ बोलाउनु पर्ने बुधबार अब भक्तजन आएपछि चाहिँ भक्तजन आउँदै नआउने त्यही दिन चाहिँ आउनु पर्ने। अब गुरुलाई अब आएपछि पनि अब प्राय म यताबाट फर्केर जाँदा म आफैले गाडी चलाएर सँगै जान्थेँ भने अब म त्यो दिन गाउँ गएर सिन्धुपाल्चोकबाट फर्केर 10 बजी म त्यहाँ आइपुग्नु, गुरु यताबाट हतार हतारले दौडेर त्यहाँ जानु, अब घटना हुनु त्यो अब भवितव्य भएको घटना हो यो।
यदि तपाईँले हाँक्नु भएको थियो भने संयमित भएर हाँक्नुहुन्थ्यो होला होइन?
होइन, संयमित भएर त उहाँले पनि हाँक्नु भएको होला, तर यस्तो
उहाँले एकदमै स्पिड द्रुत गतिमा होइन, त्यो बर्माखेल अगाडि पनि एउटा कारलाई झन्डै ठोक्दै लिएर जानुभएको थियो अरे भन्छ नि त।
यो भन्नलाई त अब सामाजिक सञ्जालमा भन्नुहुन्छ, यो चाहिँ कस्तो भने अब कोहीले त अब यहाँ बियरका बोतल हुस्कीका बोतल लिएर चलाएको थियो भनेर नि भन्नुभएको छ नि, तर यस्तो हो नि त, गाडी चलाउँदै गर्दाखेरि चाहिँ अब स्पिडमा त त्यहाँ अरूले भनेअनुसार 140को स्पिडमा भनेको थियो, ल्यान्ड क्रुजर गाडी 140को स्पिडमा दौडिने तराईमा भन्दा यहाँ काठमाडौँ भ्यालीमा ठाउँै छैन नि, त्यो तपाईँहरूले विश्लेषण गर्ने कुरा हो। त्यो गाडीको यस्तो हुँदो रहेछ कि त्यो इन्जिनियरसँग त्यहाँ घटना भएपछि बुझ्दाखेरि गाडी गएर जब प्रेसले ठोकेपछि त्यो स्टार बन्द हुने बेलामा प्रेसले ठोकेपछि त्यसको त्यो स्पिड स्लो चाहिँ बढेर तपाईँको ठ्याक्क ठाउँमा लक भएपछि त्यस्तो भएको रहेछ त्यो खासमा चाहिँ। त्यो 140को स्पिडमा चाहिँ होइन गाडी,
140को स्पिडमा छैन होइन?
बाटै छैन नि, तपाईँहरूले हेर्नु न,
जस्तो त उहाँले चाहिँ कहिलेकाहीँ तपाईँसँग यात्रा गर्दै गर्दा अलिकति द्रुत गतिमा हाँक्ने गर्ने राख्नु भएको थियो भ्यालीभित्र पनि?
त्यस्तो गर्नुहुन्न थियो। उहाँले आफैले त्यसरी गाडी चलाउँदाखेरि त्यस्तो त्यो दौडाउने हुइक्याउने लिएर गएर चाहिँ कतै हालिहालौँला जस्तो गर्ने त्यस्तो त गर्नुहुन्न थियो।
फेसबुक लाइभ पनि आउनुहुन्थ्यो, एउटा हातले स्टेरिङ समाउने अर्को हातले चाहिँ फेसबुकमा लाइभ गर्ने होइन, कमेन्टको रिप्लाई दिने त्यस्तो स्थिति पनि हुन्थ्यो भन्ने केही केही कमेन्टहरू आइराखेको छ।
होइन। त्यो यस्तो यो चाहिँ अलिकति किनभनेदेखि प्रकाश गुरुसँग अनिवार्य ड्राइभर अवश्य हुनुहुन्छ, दसैँपछिबाट यो समयमा चाहिँ हुनुहुन्न थियो होइन, नभएको कारणले गर्दा उहाँले आफैले ड्राइभ गर्नुभएको थियो, त्यसमा साथ मैले दिएको थिएँ।
केही समाचार त्यो के यो चाहिँ भन्नु त?
तर तर गाडीमा चाहिँ लाइभ एउटा हातले गर्ने, अर्को हातले चाहिँ मोबाइल समात्ने, त्यो चाहिँ होइन। ड्राइभर राखेपछि त दुइटै हातले समात्ने भइगयो नि। ड्राइभर यता हुन्थ्यो र पो एउटा हातले चाहिँ तपाईँको चाहिँ मोबाइल समातेको थियो। अहिले भन्न पाएँ भनेर अप्ठ्यारो पऱ्यो भनेर जे पनि भनिने रहेछ, जे पनि बोल्दै हुने रहेछ। अब उसलाई थाहा छैन। अब यो नचाहिने समाचारमा बोलिदिएपछि त उहाँहरू चाहिँ कस्तो भने आफू यो विषय लिएर चाहिँ यस्तो थियो उस्तो थियो भनिदिन पाएदेखि चाहिँ आफू पपुलर, आफू हिट हुन्थ्यो, आफ्नो चाहिँ फलोवर्स बढ्थ्यो भन्ने एउटा आस्थाले गर्नुभएको हो उहाँहरूले। हेर्नु,
यो बिचमा तपाईँहरूले गाडी बेच्ने भन्ने पनि कुरा आइरहेको थियो, के खास तपाईँहरूले त्यस्तो अलिकति नकारात्मक शक्तिले चाहिँ प्रभाव गरिराखेको होइन, अब चाहिँ के हुन्छ है भन्ने खालको त्यस्तो भाइब्स तपाईँहरूलाई आइराखेको थियो र गाडी बेच्दै हुनुहुन्थ्यो कि के थियो?
अब यो गाडी चाहिँ यस्तो छ, यो गाडीमा खर्च पनि एकदम, पार्ट्स पनि महँगो, गाडी किनिहाल्यो, किनेपछि अब तपाईँको बनाउनु पनि त्यति नै महँगो। यो गाडीमा अब लगानी पनि टन्न भयो, पैसा छैन। अब पैसा नभएपछि अब यो गाडी बेचिदिएर व्यवहार मिलाउनको लागि ऋण लिएको थियो, त्यो ऋण चाहिँ तिर्नको लागि चाहिँ उहाँले त्यो गाडी बेचेर व्यवहार सल्टाउँछु भनेर चाहिँ गाडी बेच्न खोज्नुभएको।
भनेको प्रकाश गुरुसँग त करोडौँ पैसा छ भन्छन्, कसरी फेरि ऋण लाग्यो भन्नुहुन्छ तपाईँ, ऋण तिर्नलाई पैसा?
तपाईँले करोडौँ हो यो समाचार सबैले भन्छन्, तपाईँले सही प्रश्न सोध्नुभयो, यो करोडौँ छ भन्छन्, तर प्रकाश भुजेलसँग पैसा छैन। हेर्नु किन छैन भन्नुहुन्छ भनेदेखि जति कमाएको छ दुखी, अनाथ, असहाय र दिन दुखी मान्छे, यो सडकमा भएका बेबारिसे मान्छेहरूलाई र हस्पिटलमा चाहिँ 20,000 नपुग्ने, 30,000 नपुगेर डिस्चार्ज नभएका मान्छेहरूलाई अधिकांश मान्छेलाई सहयोग गरेको तपाईँहरूले देख्नु भएको छैन। अब कमाएको जति पैसा सबै लिएर गएर त्यहाँनिर हाल्नुभएको छ, अनि उहाँसँग अहिले पैसा कहाँ आउनु? अहिले 4.5 लाख रुपियाँ पैसा समथिङ तिर्यो ग्रान्डी हस्पिटलमा आजै, त्यो तिरेको पैसा 5 जनासँग उठाएर लिएर गएर तिरेको, तपाईँ पत्याउनुहुन्छ? अब भन्नलाई त प्रकाश भुजेलसँग त यहाँ त मन्त्रीभन्दा पनि बढी छ, विनोद चौधरी भन्दा कोसँग भन्दा नि पैसा धेरै छ भन्छन्, तर यो होइन। अब त्यहाँ चाहिँ किनभने म आफै स्वयं छु कि म चाहिँ त्यहाँनिरको हिसाब किताबदेखिबाट लिएर गएर सबै आदि इत्यादि मैले हेर्छु। म त्यहाँको एउटा सेकेन्ड गुरु, मलाई सबै कुरो थाहा छ कि कति विडम्बना छ। अब गुरुलाई परेको यो बेलामा, अप्ठ्यारो परेको बेलामा पैसा छैन, पैसा बिना त केही पनि नहुने रहेछ।
तपाईँलाई सबै थाहा छ होइन? सबै थाहा छ नि, तपाईँ धर्ममा आस्था राख्नुहुन्छ, भक्तजनलाई ठिक पार्नुहुन्छ, तपाईँको आश्रममा आउनुहुन्छ मान्छेहरू, तर गुरुको घटना हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउनु भएन?
हजुर,
यो एकदमै तपाईँहरूलाई चाहिँ तिखो रूपमा उठिराखेको प्रश्न छ क्या। भनेको सबैको भविष्य हेर्ने मान्छे, सबैलाई निको पार्ने मान्छे, त्यही मान्छेको चाहिँ घटना चाहिँ किन घट्यो, दुर्घटना किन भयो, दुई दुईजनाको ज्यान किन गयो
यस्तो हुन्छ, यस्तो हुन्छ। त्यसो भएदेखि यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि आफ्नो भविष्य आफैले हेर्न सक्ने भएदेखि त डाक्टरले आफ्नो उपचार आफैले गर्न सक्ने भए अर्को डाक्टर किन चाहिन्थ्यो? ल भन्नुहोस् त, मैले मेरो भविष्य हेर्न मिल्दैन नि त, कसरी हेर्नु मेरो भविष्य? मैले तपाईँको हेर्छु नि, तपाईँको मैले मेरो हेर्न मिल्यो क्या तपाईँले? डक्टरले त्यसो भए उसले डक्टर पचासौँ लाख खर्च गरेर डक्टर बनेको छ, उसको चाहिँ एउटा तपाईँको चाहिँ पत्थरीको अपरेसन गर्नु पऱ्यो भने आफैले चिरेर गर्न मिल्छ? मिल्दैन नि। यो त्यही हो। हेर्नुहोस्,
भनेको तपाईँहरूले चाहिँ त्यहाँ हेर्न मिलेन, त्यो आफ्नो थाहा पाउनु भएन।
थाहा पाउनु होइन, हामीले सङ्केत थाहा हुन्छ, म मात्र होइन, झाँक्री गुरुहरू सबैलाई थाहा हुन्छ। एकजना झाँक्री गुरुले पनि प्रकाश भुजेलको विषयमा चाहिँ किन चाहिँ यस्तो भयो, उहाँले चाहिँ किन हेर्नु भएको रहन्छ, उहाँलाई चाहिँ भवितव्य थाहा भएको रहन्छ भन्ने कुरा गर्नुभयो। उहाँले पनि एउटा आफ्नो एउटा विश्लेषण गर्नुभयो र आफ्नो ज्ञानले हेर्नुभएको रहेछ। मैले थोरै टुकादिएँ कि उहाँको मलाई नाम थाहा भएन है, उहाँ पनि झाँक्री गुरु हुनुहुँदो रहेछ होइन। उहाँले हेर्नु, उहाँलाई पनि यही प्रश्न सोधेको थियो क्या, अनि कसरी हेर्ने, आफ्नो त भविष्य हेर्न मिल्दैन नि त कुनै पनि धामी झाँक्री अनि त्यसबाट लिएर गएर पण्डित, तर गुरुले पण्डित गुरुहरूले चाहिँ कसो भने चिना हेर्दै गर्दा आफ्नो भविष्यमा अप्ठ्यारो परिस्थिति आउन लाग्यो थाहा हुन्छ, हामीलाई पनि थाहा हुन्छ कि भोलि हुने कुरा चाहिँ सपनामा देउताले अवश्य बेलुका दिन्छन्। हेर्नुहोस्, हुँदै गर्दाखेरि पनि त्यो दिन पनि तपाईँको प्रकाश भुजेल गुरु घरबाट निक्लिँदाखेरि दियो घोप्टेको थियो अरे, एकछिन ननिक्लिँदा भए यो घटना हुँदैन थियो कि। अब कतिले भनेको छन् त्यस्तो रहेछ त, धार्मिकै मान्ने रहेछ त, त्यो दिन के बाहिर निक्लेको पनि भन्नुभएको छ। मान्छे कुरेर उहाँ बसिरहेछ विदेशबाट आएर, जानु परेन आश्रममा।
भने उहाँहरूको कन्डिसन चाहिँ कस्तो, अलिक क्रिटिकलै स्थिति थियो कि जो भक्तजनहरू आउनु भएको?
यस्तो एकजना कान नसुन्ने हुनुहुन्थ्यो, एकजना नबोल्ने हुनुहुन्थ्यो, अनि एकजना चाहिँ बुढी हजुरआमा हुनुहुन्थ्यो 87-88 वर्षको। अनि त्यो कान नसुन्नेलाई र नबोल्नेलाई त मैले सेवा दिएँ, तैपनि गुरुलाई भेट्छु भन्नुभयो। हेर्नु, अनि त्यो आमाको चाहिँ आस्था चाहिँ प्रकाश भुजेललाई नै भेट्छु भनेर भन्नेले त मेरो अनुहार देखेर त मान्दैनन् नि। तर मैले गर्छु, प्रकाश भुजेलले गर्ने विधि विधान, उहाँले दिएका ज्ञान बुद्धि सबै गर्छु, तर आस्था एउटा राखेर आएको मान्छेलाई नभेट्ने भएपछि, उहाँलाई नै आस्था भएपछि त उहाँलाई नै चाहियो भनेपछि त हामीले बोलाइदिनु पऱ्यो।
बोलाउँदै गर्दामा अब यो भवितत्य घटना भएको
जो दुर्घटना जानेर भने होइन, भवितव्य नै हो यो, भइपरि आउने, टारेर पनि टर्दैन भन्छन्। जसरी पनि हुनु थियो भने कहीँ न कहीँबाट भएरै छाड्छ।
भएरै छाड्छ।
अब उतातिर त्यो ठुलो वज्रपात परेको छ होइन, तपाईँहरू कसरी समन्वय गरिराख्नु भएको छ? त्यो दुईजना बच्चाहरू छन् त्यहाँ होइन, उहाँले सासूलाई पनि ल्याएर घरमा राख्नु भएको रहेछ, भनेको उहाँको सासू पनि अहिले एक्लै हुनुभयो। त्यो परिवारको वज्रपातमा चाहिँ तपाईँहरूले कसरी मलम लगाइराख्नु भएको छ?
अब यो वज्रपात चाहिँ एकदम ठुलो, अब यो चाहिँ कसैलाई पनि नपरोस् भगवान्। एउटा बच्चाले आफ्नो आमा बाउ नै गुमाउनु पर्दाको पीडा त्यो बच्चाले अहिले त सानै छन्, बुझेका छैनन् पर ती 15 कटेपछि बुझ्छ नि बाबुआमाको महत्त्व के छ भन्ने कुरो। उनीहरूलाई एकदम अप्ठ्यारो परेको छ। त्यो उहाँहरूलाई हामीले भन्ने र बयान गरेर हामी यस्तो गरिदिन्छौँ, अब भन्छन् नि मान्छेलाई यस्तो गरिदिन्छौँ, यति दिन्छौँ उति दिन्छौँ, त्यो पैसाले केही हुँदैन यो अहिलेको जमाना। हेर्नु, अब उहाँहरूसँग चाहिँ हामीले सहकार्य गरिरहेका छौँ। उहाँहरूसँग हामी छलफलमा दुईचोटि बसिसक्यो, दुई तिनचोटि बसिसक्यो, थोरै वार्तामा कुरो मिलेको छैन। अवश्य केही मिल्ने, अब चाहिँ मिल्ने कुरो आइराखेको छ। अब केही समयमा हामी मिल्छौँ र ती बालबच्चालाई हामीले लालन पोषण, पालन पोषण, त्यस पछाडि गएर घाँसपास कपासको व्यवस्था, पढ्ने शिक्षा दीक्षाको उज्जवल भविष्यको हामीले प्रकाश मानव सेवाले अवश्य गर्नेछ। र प्रकाश भुजेल गुरुले कटघरामा हुँदै गर्दाखेरि पनि उहाँले पटक पटक भन्नुभएको छ कि त्यो बालबच्चाको के छ, त्यो बालबच्चालाई गएर त्यो बच्चाहरूबाटमा एकचोटि पुग्नुहोस्, तपाईँहरू जानुहोस्, त्यहाँ गएर के छ परिवारसँग संलग्न गर्नुहोस् भन्नुभएको छ। तर उहाँले भन्नुभएको छ हामी जान सकेका छैनौँ,
भनेको त्यो अवस्था हेर्न सक्नु भएको छ?
हेर्न सक्नु भएको छैन। उनीहरूलाई त त्यस्तो परेछ भने हामीलाई कति जानलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। कसरी गएर सम्झाउने? बाबुआमा गुमाएको छ, एउटा छोरीले बा आमा गुमाउनु भनेको, एउटा छोराले बाबुआमा गुमाउनु भनेको यो त धेरै ठुलो कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामी त्यहाँसम्म गएर सम्झाउन सक्ने क्षमता अलिकति पुगेको छैन। हामी त्यहाँ अब भोलि या पर्सि जानेछौँ। आज हामी ग्रान्डी हस्पिटलको 4 लाख 4.5 लाख समथिङ कति भएको थियो, 4 भन्दा माथि नै थियो।